नरमाइलो क्षण भयो हामीलाई, किनभने एउटा गोल्डन अपर्च्युनिटी थियो हामीले एउटा हिस्ट्री क्रिएट गर्ने, जुन इन्डियालाई बिट गरेर च्याम्पियन बन्ने, त्यो हुन नसक्दा चाहिँ अलिकति एकदम नरमाइलो फिल भइरहेछ।
र जुन मनोबलका साथमा हामी कोर्टमा उत्रेका थियौँ त्यसलाई खेलाडीहरूले गिभअप गर्न सकेन र आफ्नो चाहिँ लयलाई चाहिँ गुमाउँदाखेरि हामी हार बेहोर्नु पर्यो।
Actually, we lost in our league in 5 set and we wanted to win this finals.
हामीले आफ्नो टिमले बेस्ट दिएको भए चाहिँ सायद यो ट्रफी चाहिँ हाम्रो हातमा पर्थ्यो होला। आज हाम्रो कोहीको एकजनाको लाग्दा अर्को नलाग्ने, अर्को नलाग्दा अर्को नलाग्ने भइरहेको थियो र रिसिभमा पनि अलिकति अस्तिको भन्दा अहिले चाहिँ रिसिभ चाहिँ अलिकति विक देखिरहेको थियो, त्यसले गर्दाखेरि पनि हामी आज हार बेहोर्नु पर्यो।
हामीले फोर्थ सेट जित्नु पर्ने थियो, त्यहाँनिर हाम्रो सर्भिस र रिसिभ एकदमै कमजोर भयो, त्यसले गर्दाखेरि हामीले चाहिँ कमब्याक गर्न सकेन र पाँचौँ सेटमा हाम्रो खेलाडीहरू अलिक टायर्ड पनि भइसकेको अवस्था थियो र हामीले हाम्रो स्ट्रङ टेक्निक भनेको चाहिँ सर्भिस थियो। अब सर्भिस पनि हामीले राम्रो हान्न नसक्नु र ब्लक पनि हाम्रो नहुनु नै हाम्रो हारको कारण बन्यो। र अर्को कुरा आज इन्डियाको टिमको सर्भिस धेरै राम्रो रह्यो र ब्लक र ओफेन्स पनि राम्रो भयो, त्यसले गर्दाखेरि हामीले कुनै पनि हाम्रो स्ट्रङ टेक्निकहरूलाई हामीले फलो नगर्दाखेरि आज हार बेहोर्नु पऱ्यो। हाम्रो चाहिँ चौथो सेटमा हामीले जितेको भए हामी यो गोल्ड मेडलको धेरै नजिक पुगिसकेका थिएँ, तर चौथो सेट हार्नु नै हाम्रो लागि दुर्भाग्य भयो। आज सायद हामीले आज गोल्ड मेडल जितेको भए नेपालको भलिबल धेरै माथि जान्थ्यो। भलिबललाई एउटा हाइटमा पुगाउनलाई ठुलो महत्त्व राख्थ्यो, जुन हामीले त्यो गर्न सकेन र एज ए कोचको हिसाबले हामीले चाहँदा चाहँदै पनि गर्दा गर्दै पनि धेरै तरकिब निकाल्दा निकाल्दै पनि खेलाडीहरूले आफ्नो लयमा कमब्याक गर्न नसक्दाखेरि हार बेहोर्नु पर्यो। मैले चाहिँ राष्ट्रलाई एकपल्ट गोल्ड मेडल जिताउन नसक्नु भनेको नै मैले त्यसको सम्पूर्ण जिम्मेदारी लिनुपर्छ जस्तो मलाई लाग्छ।
अबको च्याम्पियन बन्ने एउटा सपना थियो, एउटा ड्रिम थियो, त्यो पुरा गर्न सकिएन। त्यही भएर एक्साइटेड बढी जित्यो भनेर एक्साइटेड पनि हुन जरुरी छैन र हार्यो भनेर सबै सकियो भन्ने कुरा पनि होइन। नेक्स्ट टाइम आउँछ, नेक्स्ट टाइम अझै राम्रो गर्नेछौँ। त्यो इन्फ्रास्ट्रक्चर छैन, हाम्रो प्लेयरहरूलाई एउटा बेसिक फेसिलिटीहरू पनि छैन, त्यो सबै कुराहरूलाई चाहिँ म्यानेज गर्न सक्यो भने चाहिँ हाम्रो अझै राम्रो हुन्छ जस्तो लाग्छ।
हामीलाई चाहिने रिक्वायरमेन्टहरूको बारेमा हामीले गहन अध्ययन गरेर आगामी दिनमा हामीले कसरी भलिबल खेललाई अगाडि बढाउनु भन्ने कुरामा एसोसिएसन मार्फत हामी सबैले सोच्नुपर्ने एउटा अवस्था आएको छ।
We place as a team and our support from the India and audience and our ad hoc committee and our coaches all are supporting us well. That's our biggest strength.